पाकिस्तानमा आयोजना हुने च्याम्पियन्स ट्रफी अन्तर्गत भारतका सम्पूर्ण खेलहरू युएईमा हुनेछन्। पाकिस्तानमा अर्को वर्ष आयोजना हुने च्याम्पियन्स ट्रफी अन्तर्गत भारतका खेलहरू युएईमा आयोजना हुने भएका छन्। पाकिस्तान जाने अनुमति नपाएपछि भारतीय टिमका सबै खेल युएईमा हुने भएको हो। हिजो पाकिस्तान क्रिकेट बोर्ड पीसीबीका अध्यक्ष मोहसिन नक्वीले शेख मुबारकसँग भेट गर्दै यो खेलको भविष्यको बारेमा निर्णय लिएका हुन्। मुबारक युएई क्रिकेटका अध्यक्षसमेत हुन्। पीसीबीका प्रवक्ता अमीर मीरले पाकिस्तानले च्याम्पियन्स ट्रफीका लागि युएईलाई तटस्थ आयोजना स्थलको रूपमा छनौट गरेको बताए। अब पाकिस्तान र भारत बीचको खेल फेब्रुअरी 23 मा हुनेछ। समूह एमा आयोजक पाकिस्तानसँगै भारत, बङ्गलादेश र न्युजिल्यान्ड छन्। भारतले फेब्रुअरी 20 मा बङ्गलादेशसँग र मार्च 2 मा न्युजिल्यान्डसँग खेल्नेछ। यी सबै खेल दुबईमै हुनेछन्। यससँगै प्रतियोगिता हाइब्रिड मोडेलमा आयोजना हुने जनाएको छ। सन् 2017 मा भएको प्रतियोगिताको विजेता पाकिस्तानले आफ्नो पहिलो खेलमा फेब्रुअरी 19 मा कराचीमा न्युजिल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। पाकिस्तानको अन्तिम लिग खेल भने बङ्गलादेशसँग फेब्रुअरी 27 मा रावलपिण्डीमा हुनेछ। समूह बीमा अफगानिस्तान, अस्ट्रेलिया, इङ्ल्यान्ड र दक्षिण अफ्रिका छन्। लाहोर, कराची र रावलपिण्डीमा भारत बाहेक दुवै समूहका खेल हुनेछ। प्रतियोगिताको सेमिफाइनल खेल मार्च 4 र 5 मा हुनेछन्। पहिलो सेमिफाइनलमा रिजर्भ डेको व्यवस्था गरिएको छैन। यसको मतलब पानी वा कुनै प्राकृतिक कारणले खेल अवरुद्ध भएको खण्डमा खेल पुनः त्यही अवस्थाबाट सञ्चालन गर्ने व्यवस्था नगरिएको भन्ने बुझिन्छ। दोस्रो सेमिफाइनल र फाइनल खेलमा भने रिजर्भ डे राखिएको छ। मार्च 9 मा प्रतियोगिताको फाइनल हुनेछ। यदि भारतले सेमिफाइनलमा स्थान बनाए पहिलो सेमिफाइनल युएईमा खेलाइनेछ। भारत छनौट हुन नसके दुवै सेमिफाइनल खेल पाकिस्तानमा हुनेछ। फाइनल लाहोरमा खेलाइने तय भएको छ।